नमस्कार सबैमा। आजको दिन चाहिँ सुरुवात गरौँ आफ्नै घर गाउँबाट। र यो चाहिँ आजको दिन एकदमै धेरै राम्रो घाम लागिरहेको थियो। अनि म चाहिँ फेरि बिहान बिहानै दुध लिन गएँ क्या, हाम्रोमा गाई छैन नि त, अनि ठुलो बाहरूकोबाट दुध ल्याउँछु। अनि ठुलो बाहरूकोमा गएँ, यो चाहिँ ठुलो बाहरूको घर हो। त्यसपछि अङ्कलहरूको घरमा सानो कुकुरको बच्चा थियो क्या, एकछिन बच्चासँग खेलेँ। अनि र मम्मी र म चाहिँ यसो सहकारीतिर गएको थियौँ। त्यहाँ चाहिँ मम्मीलाई पनि यसो मन भुलिन्छ कि भनेर, अनि जाउँ न त मम्मी एकछिन यसो घुमेर आऊ भनेर पनि मम्मीलाई लिएर गएको थिएँ। अनि यो चाहिँ रहेको छ हाम्रो 7 नम्बर वडाको स्वास्थ्य चौकी। अनि फेरि यो रहेको छ, यो चाहिँ सहकारी हो। अनि यो चाहिँ सहकारी चाहिँ अहिले लथालिङ्ग अवस्थामा बसिरहेको छ। र त्यसपछि चाहिँ हामीले घाम लागेको बेलामा राम्रो राम्रो ठाउँहरू पनि देखिरहेको थियो, यसो भिडियो पनि लिइहालेँ होइन। अनि मम्मी र म चाहिँ गफ गर्दै गर्दै तर ओह्रालोतिर झऱ्यौँ क्या, रमेश अङ्कलहरूको घरतिर। सुन्तला फलेको छ नि त, अनि अङ्कलहरूकोमा यसो सुन्तला खान गएको क्या हामी चाहिँ। अनि जाँदा जाँदै फेरि बाटोमा बेलौती पनि पाकिरहेको थियो। अनि यो चाहिँ अङ्कलहरूको घर हो। अनि यो भनेको चाहिँ रमेश अङ्कलको भैँसी हो, हेर्दैछ क्या हामीलाई। अनि अब सुन्तला खाने गएको, अङ्कलले सुन्तला नझारेको त कुरै भएन, अङ्कलले सुन्तला झारिदिनु भयो। अनि मम्मी र म चाहिँ यहाँ बसेर सुन्तला खान थाल्यौँ क्या गफ गर्दै। अनि घाम पनि फेरि लागिरहेको थियो, फेरि चिसो चिसो हावा पनि आइरहेको थियो, घरि घाममा घरि शीतलमा सर्दै मम्मी र मैले चाहिँ सुन्तला खायौँ, गफ गऱ्यौँ होइन। अनि यसो हेर्दै थियौँ क्या यताउता पनि। अनि त्यसपछि एक झोला बेलौती पनि टिपेर हामी चाहिँ घरतिर लाग्यौँ होइन। घर आउँदा आउँदा चाहिँ साँझ परिसकेको थियो। अनि अब घर त छिटो छिटो पुग्नुपर्ने हुन्छ। अनि त्यसपछि घरमा गएर चाहिँ फेरि ड्याडीको आशीर्वाद लिएर आजको दिनको अन्त्य गऱ्यौँ।